मैले सँगै कम्प्युटर पनि सिकेँ उता सरकारी जागिर खानको लागि भनेर। त्यो तयारी पनि दुईवटा तयारी सँगसँगै गएको हो। तर त्यो बिचमा कम्प्युटर सिक्दा सिक्दै के भने कम्प्युटरको कामहरू अलिअलि गर्न थालियो। त्यतिखेर भर्खर कम्प्युटरको सुरुवात भएको थियो प्रजातन्त्रपछि। हामी यहाँ निजी क्षेत्रमा पनि कम्प्युटरको इन्स्टिट्युटहरू खुलेको थियो। त्यसैमा ट्रेनिङ लिइसकेपछि चाहिँ अनि त्यो खालको कामहरूमा लाग्यो, टेक्निकल काममा। अनि सँगै पढाइ पनि पत्रकारिता, त्यो कलेज गइसकेपछि चाहिँ पत्रकारिता पढ्नेतिर धुन्न लाग्यो भनौँ न, अरू साथीभाइको होड भयो। अनि त्यसपछि पत्रकारिता पनि हुन्छ कि त्यो फरक विषय भन्ने पनि त्यतिखेर फरक विषय भनेर पत्रकारिता पढ्यो। अरू सबैले पढाएको विषयभन्दा अलिक फरक पढाउन भन्ने धुनमा पत्रकारिता पनि पढ्यो। त्यसैको कारणले गर्दा अनि पछि चाहिँ अनि अब अलिअलि त्यो पत्रकारिताको धुन, तर जागिरको हुँदैन, पत्रकारिताबाट हुन्छ भन्ने लागेको थिएन कि। गिरिजाबाबु प्रधानमन्त्री भएको त तेस्रो चौथो दिनबाट चाहिँ उनीहरूको त्यतिखेर कम्प्युटरको एकदम गाह्रो थियो, मान्छे पाउँदैन थियो अनि नपाउने, अनि सरकारीमा पनि थिएन कम्प्युटर, त्यति सिकिसकेका मान्छेहरू थिएन। अनि त्यो कारणले गर्दा मलाई खोजेर लगायो उनीहरूले। हाम्रो जस्तो होइन भाषणहरू तयार गर्ने, भाषण चाहिँ कम्प्युटरमा गर्ने हो, त टाइप गर्ने हो, टाइप गर्ने।
उहाँले भन्दै हुनुहुन्थ्यो, सर लेख्ने कि कस्तो अनि त्यो सरले टाइप गर्नुहुन्थ्यो होइन, त्यो भाषण चाहिँ कसले तयार पारिदिएर आउँथ्यो?
त्यतिखेर जस्तो भाषण त अब जस्तो भाषण त भने एउटा गिरिजाबाबुले संसदमा दिने जवाफ भयो होइन, एउटा अब ठाउँ ठाउँमा दिने भाषणहरू भयो, अनि अर्को चाहिँ स्मारिकाहरूको लागि पठाउने म्यासेजहरू हुन्छ नि, म्यासेजहरू भयो त्यसमा।